ल तपाईँहरू भाग्नु अब है, अब चाहिँ भाग्नु। हेर्नु यहाँ, अब यो चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ। तपाईँलाई मैले चिनिसकेँ होइन, तपाईँले चाहिँ चिन्नुभयो कि भएन है?
मैले तपाईँलाई चिनिसकेँ सर।
चिन्नुभयो नि?
हजुर सर, हजुर हजुर।
के अरे घरको साउजी को हुनुहुन्छ?
घरमुली आओ। त्यताबाट भएको थियो।
को हो घरको साउजी? तपाईँहरूले चाहिँ सर्प कसरी देख्नु भएको?
चटामाथि घर देख्ने बेलामा देखेको।
ए, अहिले हामी कुन ठाउँमा छौँ?
ठोडी गाउँपालिका वडा नम्बर 3 रामनगर।
तपाईँ अहिले आएर के अरे तपाईँ भनिदिनु त अहिले हामी कुन ठाउँमा छौँ?
ठोडी गाउँपालिका वडा नम्बर 3 रामनगर।
जाउँ, साँप कहाँनिर छ हेर्न जाउँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म ठोरीमा आएको छु। यहाँ घरभित्र चाहिँ किंग कोब्रा सर्प चाहिँ पसेको रहेछ। मलाई चाहिँ फोटो पठाउने बित्तिकै म चाहिँ तुरुन्तै मोटरसाइकलमा आइहालेँ है। र साँप कत्रो छ के छ अब त्यो त मलाई पनि थाहा छैन। अब म सर्प देखाउन गइरहेको छु है। अब पहिला यो सर्प चाहिँ गएर हेरौँ है कस्तो ठाउँमा छ। ल कोही पनि नआउनु होला अरू। बाफ्रे डेन्जर रहेछ यो। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ है, यो चाहिँ माथि जाने ठाउँ। अब यहाँबाट कसरी चढ्ने, सर्प लिएर कसरी उत्रिने, डेन्जर ठाउँ छ है। यो चाहिँ खतरनाक रेस्क्यु होला जस्तो छ।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नेक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
बाफ्रे बाफ्रे, भयङ्कर ठुलो किंग कोब्रा सर्प रहेछ यार। भयङ्कर ठुलो छ यो त, सानो तिनो छैन, भयङ्कर ठुलो छ। यो साँप चाहिँ उहाँ कुनामा छ। तपाईँहरूलाई म सर्प देखाउन गइरहेको छु। अब दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, एकदमै भयङ्कर ठुलो किंग कोब्रा रहेको छ है। एकदमै ठुलो साइजको रहेछ। अब यसलाई चाहिँ यहाँबाट निकाल्नलाई पनि एकदमै गाह्रो चाहिँ छ। राइट, टाउको चाहिँ त्यहाँ रहेछ। ल यसलाई चाहिँ बिस्तारै यो हटाउनु पर्यो। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ एकदमै भयङ्कर ठुलो छ। एकजना कोही अलिकति मान्छे भए सजिलो हुन्थ्यो है। होइन भइहाल्छ, ठिकै छ, म आफै बिस्तारै बिस्तारै निकाल्छु यसलाई। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ बसिरहेको छ। अब यसलाई ढिलो नगरिकन म चाहिँ समाउन गइरहेको छु।
यो साँप चाहिँ भयङ्करै ठुलो छ है, मोटो चाहिँ भयङ्कर मोटो रहेछ कि। ओइ तपाईँ अलि यता एक साइडमा बस्न, भयङ्कर ठुलो छ यार। हेर्नु होला यो साँप कति ठुलो छ है, मलाई नै तानिरहेको छ यसले। उत्रिने ठाउँ चाहिँ गतिलो छैन, त्यही भएर चाहिँ गाह्रो भइरहेको छ एकदम। ए ए ए आव त आव त आव त आव त हो, बच के रहिए ठिक बा। भाग्नु पनि रेडी हुँदै गरे के त। तपाईँहरू हट्नु, त्यहाँबाट हट्नु हट्नु। यहाँदेखिबाट उहाँ ढोकासम्म रहेछ, यतिदेखिबाट।
अझै भित्र छ
है। ल तपाईँहरू भाग्नु अब है, अब चाहिँ भाग्नु।
छिर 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 भित्र छिर। र उहाँ सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाहिँ ठोरीको चाहिँ पूर्व वडा अध्यक्ष सायद होइन। र उहाँले चाहिँ यतिसम्म गर्नुभएको छ कि आफ्नो देशको सीमा बचाउनको लागि चाहिँ नजिकै इन्डिया छ र उहाँले चाहिँ तारबार गर्नुभएको थियो। उहाँ जस्तो चाहिँ वडा अध्यक्ष चाहिँ सायद मेरो चाहिँ वडामा भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन। जस ठोरीमा हुनुहुन्छ तपाईँले चाहिँ यति राम्रो वडा अध्यक्ष पाउनु भएको छ होइन। यस्तो राम्रो जनप्रतिनिधि नेपालमा छैनन् कि कमै मात्रामा छन्। तपाईँले चाहिँ राम्रो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब यो साँपको नाम चाहिँ इङ्ग्लिसमा चाहिँ किंग कोब्रा भनेर चाहिँ चिनिन्छ होइन, र कालीनाग भनेर पनि चिनिन्छ, र अर्को नाम चाहिँ केउटा भनेर पनि चिनिन्छ है। हाम्रो तराई एरियामा मधेसी भाषामा यसलाई चाहिँ केउटा भनेर चाहिँ चिनिन्छ है। यो चाहिँ विश्वको सबैभन्दा ठुलो लामो विषालु सर्प हो है। यो यतिको ठुलो सर्प विषालुमा कुनै पनि हुँदैन र यसको मुख्य आहारा भनेकै अरू विषालु सर्पहरू हो। यसलाई चाहिँ यसको चाहिँ वैज्ञानिक नाम चाहिँ अफियोफेगस हेना भन्छ। त्यसको मतलब भनेको चाहिँ साँपलाई नै खाने खालको चाहिँ सर्प हो। र अर्को हाम्रो गाउँघरमा के अन्धविश्वास छ भनेदेखि सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्छ त टोक्दैन नि। तर घरमा मन्दिरमा यही सर्प अहिले मन्दिरमा भएको भए तपाईँहरू गएर पुरैजनाले फुल माला पूजा गर्नुहुन्थ्यो। अहिले यहाँ घरभित्र आउँदाखेरि चाहिँ मार्नुपर्छ मार्नुपर्छ भन्ने मान्छे धेरै थियो, हो कि होइन भन्नु त? मन्दिरमा यही सर्प मन्दिरमा गयो भने चाहिँ नाग हुने, अनि यही सर्प तपाईँहरूको गाउँघरमा घरभित्र छिर्यो भने चाहिँ साँप हुने। त्यही भएर चाहिँ यसलाई मार्ने होइन। यो चाहिँ शिवजीको घाँटीमा बस्ने चाहिँ सर्प हो र यसले चाहिँ मान्छेलाई चाहिँ कुनै पनि किसिमको चाहिँ नोक्सान पुर्याउँदैन। यो चाहिँ प्रायः जस्तो यसले चाहिँ हामीलाई फाइदा गरिरहेको हुन्छ। के फाइदा गरिरहेको हुन्छ भने जस्तो कि अजिङ्गर साँप हुन्छ नि, अजिङ्गरले हाम्रो किसानहरूको बाख्राहरू खाइदिन्छ नि, त्यो अजिङ्गर सर्पलाई पनि यसले खाइरहेको हुन्छ। र अरू गोबन करेट जति पनि मान्छेलाई टोकेर मार्ने खालको सर्प हुन्छ नि, त्यो सबै साँपलाई चाहिँ यसले चाहिँ खाइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ नागको पनि नाग भनेको, यसले मान्छेलाई टोक्ने ओर्ने चाहिँ गर्दैन। तर।
तर यसलाई छुन चलाउन गयो भने चाहिँ टोक्छ है, टोकेर मान्छे पनि मरेको छ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ अघि सर्प उद्धार गरेको चाहिँ देख्नुभयो र सर्पलाई समातिसकेपछि प्रायः जस्तो यो गोवन सोवन समातेर छोडेको चाहिँ मैले भिडियो बनाउँदिनँ भनेदेखि यो किंग कोब्रा चाहिँ समातिसकेपछि छोडेको चाहिँ भिडियो बनाइरहेको हुन्छु, कहिलेकाहीँ मात्रै बनाउन भ्याउँदिनँ। र अहिले चाहिँ यसलाई चाहिँ छोड्नलाई चाहिँ हामी चाहिँ आइसकेका छौँ है जङ्गलमा। र हामी चाहिँ अहिले ठोरीको जङ्गलमा छौँ। र यस्तो यस्तो सापहरू तपाईँहरूको गाउँघरमा आयो भने चाहिँ कसैले नि छुने चलाउने जिस्काउने नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक किसिमको साप हो। यस्तो साप चाहिँ बाइचान्स कसैको घरभित्र पस्यो भनेदेखि ढोकासोका लगाएर, पक्काको घर छ भने ढोकासोका लगाएर सर्प निस्किन नसक्ने बनाएर त्यसपछि मलाई खबर गर्दाखेरि हुन्छ। साप चाहिँ निस्किरहेको छ। मैले चाहिँ अलिकति पानी ल्याउनलाई नि बिर्सेछु, अलिकति पानी, चिसो पानी खुवाएर छोडिदिनु पाए भए राम्रो हुन्थ्यो। सर्प चाहिँ घरभित्र पसिसकेपछि सर्पलाई चलाउने ओर्ने केही पनि नगर्नु होला। मैले चाहिँ प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, जस्तो कि यो सर्प बाहिर निस्किरहेको थियो, म यहाँ नभएको भए सर्प निक्लेर जान्थ्यो, तर मलाई देखेर चाहिँ यो सर्प फेरि लुक्यो नि। त्यस्तै घरभित्र साप आएर पसेपछि बरु चुप लाएर बाहिरतिर गएर बस्दिनु होला, सर्प आफै निक्लेर जान्छ शान्त भएपछि। तर चलाउने ओर्ने गरेपछि चाहिँ यसरी झन् लुक्छ है, सर्प निस्किँदैन। अब यो चाहिँ निक्लिरहेको छ र यो चाहिँ 13 फिट लामो छ यो किंग कोब्रा सर्प। विश्वको चाहिँ संरक्षण सूचीमा परेको चाहिँ सर्प हो। ल हेर्नु होला कसरी चाहिँ ठाडो परिरहेको यो साप। अलि नजिकै आएर खिच्नु न फोटो भिडियो। हेर्नु यहाँ कति ठाडो परिरहेको छ। यो गाडीभित्र छिर्छ कि, उता जा उता। अब यो चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ र तपाईँहरूले चाहिँ दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिहाल्नुभयो किंग कोब्रा सर्प चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो। तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र काम के कस्तो लाग्यो कृपया तपाईँहरूले चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु होला है त।
जो इस प्रकार से बेजुबानों को बचाने के लिए हमेशा दीपक नेपाल भाई को याद करते हैं। आप भी इनको बहुत सारा प्यार दुलार आशीर्वाद दीजिए। बहुत बहुत धन्यवाद।